आदरणीय दर्शकवृन्द, आज हामी कहाँ जाँदैछौँ भन्दा कहाँ जाने रे मम्मी?
मल्लेन।
मल लिन। कहाँ जाने रे सानो?
Malina.
Good job. Okay, let's be ready, get the shoes. बस सानो, अगाडि बस्ने हो कि पछाडि? पछाडि बस्ने हो। बस। सानो कहाँ बस्दैछ हेर। सानो अगाडि बस्ने हो, अगाडि बस्ने रे। ल ठुलो भइसक्यो, अब अगाडि बस्ने। अब मम्मी कहाँ बस्ने त? पछाडि है त। ल ल, अब हामी कहाँ जाने रे? हामीसँग बोरा चाहियो नि मम्मी मलको लागि। हामी बोरा लिन, हामीसँग अहिले बोरा भएन। हामी अब चाहिँ जगतजीको घरमा बोरा लिन जाऊँ। बोरा अनि अर्को बेल्चा पनि चाहिन्छ अरे त्यो मल उठाउनलाई। त्यो बेल्चा पनि लिन जाँदैछौँ अब जगतजीको घरमा। त्यसपछि हामी त्यो मल पाइने ठाउँ काउ फार्ममा जानेछौँ। हामी नेबरको घरमा आइपुगेका छौँ। हाम्रो नेपाली छिमेकी, उहाँले हामीलाई बेल्चा प्रोभाइड गर्नुभएको छ। बेल्चा लिएर आउँदैछन् मेरो बुढी। यो बेल्चा राखौँ अनि त्यसपछि अर्को छिमेकीको घरमा जिपिएस लाउनु पऱ्यो मम्मी। कति टाढा छ भने 34 मिनट रहेछ है। स्टार्ट गराउँदा 34 मिनट, हामी 5 30 माइल रहेछ टाढा। Let's start route. Train सकियो, ट्रेन गयो। अब यहाँ गेट कसरी खुल्छ हेर। How to open the gate, look at that. Railroad crossing gate open भयो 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 भयो। ल खुल्यो, अब हामी जान मिल्यो। ल ट्रेन अगाडि गयो, भेटौँ भनेको भेटाउनै नसकिने भयो। कता गयो गयो यार, यही बाटोबाट गएको जान त कति छिटो दौडिँदो रहेछ है। कता गइसक्यो, हरायो, यही झाडीमा हरायो कता। मेरो साथी ट्रेन छुच्छु, here comes train भन सानो।
Choo-choo, here comes the train.
छुच्छु, here comes train.
Choo-choo, here comes the train.
कति लामो हो,
पछाडि कता छ कता छ, कति धेरै लामो हुँदैछ नि ड्याडी।
अगाडिसम्म छ। अब धेरै लामोसम्म खिच्यो भने अहिले चाहिँ स्लो डाउन भइरहेछ, खासै यसको स्पिड छैन।
ड्याडी पछाडि छैन ड्याडी।
यो स्पेसल्ली यो ट्रेन भनेको चाहिँ यो प्यासेन्जर बोक्ने नभएर यो सामानहरू बोक्ने, यो कन्टेनरहरू, जम्मै कन्टेनरहरू मात्र बोकिरहेको देखिन्छ। यसरी डेलिभरी हुँदो रहेछ आदरणीय दर्शकवृन्द। अमेरिकामा सामानको डेलिभरी यसरी हुँदो रहेछ। हाम्रो नेपालमा ट्रकले डेलिभरी गरे जस्तै एक ठाउँबाट अर्को ठाउँमा यसरी ट्रेनले डेलिभरी गर्दो रहेछ। It's amazing. म जहिले अमेरिकामा झरेँ, मैले सबै एमेजिङ सिनहरू मात्र देखिरहेको छु। एभ्रिथिङ मलाई एमेजिङ लाग्छ, अचम्म लाग्छ यहाँको सिस्टम। त्यही भएर पनि पछिल्लो समयमा चाहिँ यो भ्लगहरू बनाउने गरिरहेको छु। फाइनल्ली मैले ट्रेनलाई जितेँ। यति लामो ट्रेनको पछिल्लो भाग त मैले देखिनँ, अगाडिको भाग भेटिसकेँ मैले। करिब करिब अगाडि इन्जिन मैले देखिसकेँ। अब यो इन्जिनभन्दा पनि अगाडि म पुग्छु भन्ने मलाई लागिरहेको छ, किनभने यो चाहिँ ट्रेनको स्पिड स्लो डाउन छ। Engine double power, triple power, अब चारवटा पावर रहेछ। हेर सानो, चारवटा power engine, train engine. Wow, so amazing. योभन्दा अगाडि अब जित्यो मैले।
Wow, front of the train. Bye bye train.
Bye bye train. Finally हामी यो स्यान्डी क्रिक फार्मको गेटमा आइपुगेका छौँ। हेरौँ, भित्र जाउँ, के के छ यहाँ, के के मलसल के के पाइन्छ हेरौँ, भिडियोमा देखाउने छु। अमेरिकामा फार्मरको एरिया यस्तो हुँदो रहेछ आदरणीय दर्शकवृन्द। फर्स्ट टाइम आइपुगेको।
मिल्छ मिल्दैन आउन आइदिउँ ड्याडी। यो हो त हामी कहिले
यहाँ अगाडि गाईहरू हेर सानो, गाईहरू छन्।
गएको छौँ घर।
Wow.
अनि ठुलो फार्म अनि कम्पाउन्डिङ भन्नाले चाहिँ धाराबार घेराबार गरिएको। आज पहिलो पटक अमेरिकामा चाहिँ गाई पाल्ने कृषकको फार्म देखियो। बाटो चाहिँ कच्ची रहेछ। जिपिएसले अहिले अगाडि नै देखाइरहेको छ, अगाडि नै जाउँ। अमेरिका आएर पहिलोपटक यहाँ कच्ची बाटोमा हिँड्न पाइयो। घर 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 आनन्द आइरहेछ। यहाँ अगाडि चाहिँ गाईहरू छन्। कति ठुलो ठुलो गाईहरू हेर त मम्मी,
कति ठुलो आउनु, गाडी फाल्दैन अहिले पनि बिस्तारै ड्याडी।
हेर त गाईहरू।
आए
आहा, ल तुही निरङ्कार भन्दै सानो, मै तेरी शरण मैनु बक्सलो। यसो गौमाता हुन्, गौमातालाई जान्दैम बाटोमा, त्यसपछि हामी जाउँला।
कति ठुलो हुन् नि ड्याडी, यति ठुलो हुन्छ नि त।
Oh, कस्तो राम्रो animals.
कस्तो राम्रो एनिमल्स हेर त।
के अरू के छ?
अब अगाडि जाउँ, अर्को एनिमल अगाडि हुनुहुन्छ, उहाँलाई पनि जानिदिउँ। बाटो काटेपछि हामी जाने, हामी यतै यतै जान्छौँ, यतै देखाइरहेको छ यहाँ। अनि अन्यल परिरहेको छ, फर्स्ट पटक आएको भएर अब कता जाने के गर्ने भन्नेमा म अन्यल छु। यो Sandy Creek Farm all Swiss milk, हो मिल्क पनि पाइन्छ अरे सानो।
Milk.
Cow milk.
Yay, milk!
यो साइडमा कति ठुलो गाई हेर त, थुन कति ठुलो, कति धेरै दुध दिन्छ होला यो गाईले।
Herbivores भयो।
आहा कति ब्युटिफुल छ भ्यू है सानो।
तारको छैन त, खुल्लै छोडिदिएन गाई के हो?
वरिपरि तार घेरा लगाइएको छ त मम्मी, ठुलो छ नि।
वरिपरि त छ यहाँनिर कि यहाँ गाडी
गाडी हिँड्ने ठाउँमा त स्लो डाउन लेखाएको छ त मम्मी। फाइनली हामी फार्ममा आइपुग्यौँ। अगाडि फार्मको gate, welcome Sandy Creek Farm भनेर लेखेको अगाडि गेट देखियो। अब सोधौँ यहाँभित्र गएर के के। वाह, त्यही गाईले चाहिँ दिएको दुध यहाँ चाहिँ फ्रिजमा राखिएको रहेछ। वाह, फ्रेस मिल्क नेपालको जस्तै पाइँदैछ। $10 एउटा ग्यालनको, एक ग्यालनको $10 रहेछ।
जाउँ यहाँ होइन, आऊ सानो बाहिर।
ल cat, you like it cat सानो? यहाँ क्याट चिकन धेरै रहेछ। यहाँ चाहिँ हामीले सोधेको चाहिँ एउटा कारको चाहिँ $20 पर्ने रहेछ। एउटा कार बराबर लिएको एकपटक आएको $20 दियो भने जति पनि चाहिँ मल लिन पाइन्छ अरे। अब मल कस्तो किसिमको छ हामी त्यहाँ गएर हेर्छौँ। यहाँ चाहिँ क्याट पनि छन्, कुखुराहरू पनि छन्, उतातिर फार्म रहेछ। ऊ लिटिल क्याट त्यहाँ छ सानो। वा हेर त त्यहाँ सानो बिरालो हो त्यहाँ। ऊ भाग्यो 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 भाग्यो, आयो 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 यता भाग्यो। हाम्रो सानो बाबुले बिरालोलाई हेरिरहेको छन्। आहा बिरालो, आहा यहाँ गाईको बाछाहरूले दाना खाइरहेको रहेछन्। यो चाहिँ गाईको बाछाहरूको लागि कस्तो राम्रो बन्दोबस्त गरिएको रहेछ यहाँनिर। आहा र यहाँ अर्को सानो यहाँ छ, It's so beautiful. यहाँ पनि गाईको बाछाहरू बसिरहेछन्, त्यहाँ बसिरहेछन् गोठमा, मजाले खाइरहेछन्। आहा कस्तो राम्रो बन्दोबस्त यहाँ। अनि लोकल चिकन जस्तो पनि छ नि यहाँ, चिकन कुखुराहरू पनि, लोकल कुखुराहरू पनि चरिरहेछन् यहाँनिर। कति ठुलो फराकिलो रहेछ यहाँनिर आँगन पनि। अहिले हामी ठ्याक्कै यो टेक्सास राज्यको DFW अर्थात् डेलास फोर्ट वर्थ एरियामा नजिकै छौँ। यहाँ लोकल कुखुरा पनि देखिराखेको छ यहाँनिर। हामीसँग चाहिँ यो गाईको बाछाहरूको लागि यतातिर व्यवस्था रहेछ। यी कुखुराहरू चरिरहेका छन्। आहा कस्तो, अहिले त म नेपालमै भएको जस्तो अनुभव भयो। हाम्रो सानोले चाहिँ यो क्याटसँग कुरा गरिराख्नु भएको छ। अलि नजिक जाऊ छोरी, किप क्लोज, जाऊ न, जाऊ जाऊ जाऊ, नजिक जाऊ, कुरा गर। हाम्रो सानोले चाहिँ कुरा गरिरहेको छन् हेर त योसँग, क्याटसँग। आहा भाग्यो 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 भाग्यो।
डेटोल त्यहाँ म त बेरेर हिँड्यो भने त्यहाँ रहन्छ नि।
सानोले अब केही बेर बढी खेल्ने रे ऊ, उनीहरूले टकिङ गरिरहेछन्, कुरा गरिरहेछन् अङ्ग्रेजीमा त्यहाँनिर। अब हामी मल भर्न जाँदैछौँ। यहाँ हामीले अहिले भर्खर बुझेको चाहिँ एकपटकमा एक गाडी चाहिँ कारमा चाहिँ लोड गऱ्यो भने $20 मात्र तिर्नुपर्ने रहेछ। $20मा चाहिँ जति पनि मल लिन पाइने एकपटकमा हामीले $40 पे गरेका छौँ। हामीलाई धेरै खुसी लाग्यो, $20 एक्स्ट्रा दिइदियौँ हामीले। यहाँको चाहिँ सर्भिस धेरै नै खुसी भएर, खुसी लागेर हामीलाई यो गरेको हो। त्यहाँ गाईहरू जुधिरहेका छन् त्यहाँभित्र। आहा कति मजाले खेलिरहेका छन्, बाछाहरू जुधिरहेका छन् त्यहाँ। सानोको बिरालो कोतर्न थाल्यो भित्ता अनि आत्तिएर।
ड्याडी पहिला भरौँ न, त्यसपछि खेलौँला कि अहिले।
अब हामी यो अफिसमा चाहिँ समन्वय गरेर यो मलको चाहिँ पायल, मलको थुप्रो भएको ठाउँतिर हामी जाँदैछौँ। यतातिर गाईहरू पनि छन्। अब त्यो थुप्रोमा गएर हामी मल लोड गर्ने काम गर्छौँ।
आउने रहन अलिक अलिक।
अब अब हामी यो मल भएको ठाउँतिर जाँदैछौँ।
ए उसले बिचरा माया, उसले बिचरा हेर्नु न आउँदैछ कार लिएर।
आहा, उसले चाहिँ के खा, हाई बडी, हाई, आऊ आऊ, कमन कमन।
अब त के खोज्यो दे भयो त अब। हाई
यहाँको गाईले पनि अङ्ग्रेजी बोल्छन् होला। एकदम एक्साइट। 2699 नम्बर लागेको छ यसको कानमा, हेर मम्मी, नम्बर लागेको छ, यो नम्बर छ हेर त।
हाई, यताबाट दिउँ न यताबाट हेर्न आज।
Hi.
भेटघाट गर्न आएको छ यहाँ, हामीलाई देखेर एकदम क्युरियस भएको छ।
ऊ हेर्नु न अझै आउँदै, आमै अझै आउँदै।
आयो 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 आयो, आऊ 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 आऊ,
बाई बाई, आऊ होइन, bye Bye bye
Come on, come on.
come on come on come on,
bye होइन, बाई बाई।
bye bye. अझै आयो यतै फेरि।
दे भयो त अब, दे भयो त अब, दे भयो त अब।
ल ल, विन्डो खोल रे, विन्डो खोल रे मम्मी।
उल्टो खुल्यो, दे भयो त अब, बर्बाद भयो नि ड्याडी अब त। होइन, अब कसरी जाने हामी?
आऊ आऊ आऊ, come on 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 come
अहिले मारेर खाला daddy.
Come on, come on, come on, come on.
on come on come on. ल नजिकैबाट खै छोइ छोइ गरौँ न।
Come on.
ल ल, हात पनि खा, आ माया मान्यो, thank you.
It's my turn.
ल my turn, जाऊ जाऊ। ल
माया भने नि
ल, सानोले पनि अब हात चटाउने, आऊ आऊ भन, कम कम भन।
Ow, ow. Come, come.
के गर्ने अरे, यो गाईले मान्ने हो यो, के गर्ने
माया गर्ने रे।
के गर्ने हो? दे सानो भात पनि चाट्यो।
ल ल ल, हात चाट्न आएर
माया भयो गरे ड्याडी, माया गरे गरे माया माया।
ल ल, अहिले झरेर गरौँ ल सानो, झरेर ल ल आऊ।
लाग्ला काट्नु।
ल हेर मम्मी, यहाँ मलको थुप्रो। आहा, हामी मलको थुप्रोमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यो टेक्सासको वरिपरि DFW, Dallas, fort worth एरियाको वरिपरि हुनुहुन्छ भने तपाईँहरूलाई मल चाहिएको छ भने यो भनेको गुड प्लेस हुनसक्छ। तपाईँहरू मलाई कन्ट्याक्ट गर्नुहोस्, म यसको तपाईँहरूलाई एड्रेस दिनेछु। यहाँ $20 मात्र तिर्यो भने जति पनि मल लिन पाइन्छ एक पटकमा। यहाँनिर चाहिँ मल कस्तो छ भन्ने कुरा हाम्रो यहाँ चेक गर्दैछन् मम्मीले। कस्तो छ मम्मी मल?
होइन होइन, यस्तो
मल राम्रो छैन? कस्तो छ खै चेक गर न, त्यो प्लास्टिक भुइँमा राख न, कुन साइडमा राम्रो छ त्यो साइडमा हलाउनु। यहाँ मलको थुप्रो वरिपरि यहाँनिर यस्तो छ, सबै आउने लाने गरिरहेको रहेछन् यहाँ। आज हामी आएको छौँ लास्ट राउन्डमा, हामीले पत्ता लगायौँ भनेर हामी मक्ख परिरहेको छौँ। मल धेरै राम्रो छ जस्तो मलाई लाग्छ, कस्तो हुन्छ हेरौँ तरकारीमा हालेर। उतातिर गाईहरू चरिरहेका छन्। यो चाहिँ मल, हाम्रो सानो बाबु उता गाईले खाइरहेछन्। हेर्दाखेरि धेरै राम्रो देखिन्छ, हेरौँ कस्तो हुन्छ यो मल। आहा, कति ठुलो ठुलो गाई, हेर सानो, कति ठुलो ठुलो गाई। आहा,
Oh, got the
हात्ती जत्रो गाई छ त किन हो यस्तो? अमेरिकन गाई पनि, अमेरिकामा मान्छे त ठुला हुन्छन् हुन्छन्, गाई पनि कति ठुलो भएको हेर त, कति ठुलो अग्लो गाई छ। ल अब मल लोड गर्नुपर्छ, अब मल लोड हेल्प गर्नुपर्छ सानो, अब मल लोड गर्नलाई। राति राति हुन लागिसक्यो, हाल न हाल बोरामा। अब मल लोड गर्ने काम भइरहेछ यहाँ। हामीलाई चाहिँ मल लोडमा हेल्प गरिराख्नु भएको छ सानो बाबु खड्का अनि हाम्रो मेनका बस्नेतजीले यहाँ हेल्प गरिराख्नु भएको छ। यो चेक गर्ने हेर्नुहोस्, खुरो खुरो हाल्नु पऱ्यो, छिटो छिटो गर्नु पऱ्यो। हाम्रो राति हुन पनि आँटिसक्यो। अब मल टन्नै छ यहाँ। सानो बाबुले चाहिँ पुरा मेहनतका साथ हालिराख्नु भएको छ। हामीलाई यो ट्र्यास उपलब्ध गराइदिनु भएको छ यहाँ फार्मको मालिकले। अब यो चाहिँ मलको थुप्रो हो। आदरणीय दर्शकवृन्द, तपाईँ पनि तरकारी खेतीको लागि तयारी गर्दै हुनुहुन्छ भने यो चाहिँ गोल्डन अपर्च्युनिटी हुनसक्छ है। यहाँ चाहिँ खुद गाईले चाहिँ बनाएको मल हो यो, हामीले प्रत्यक्ष आँखामा पनि देख्छौँ। यहाँ गाईको बाछो मेरो कारमा चाहिँ यहाँ घाँटी कन्याइरहेको छ, हेर घाँटी कन्याउने चान्स पाइरहेको छ ऊ बाछाले, ऊ घाँटी कन्याइरहेको छ। स्क्र्याच नगरिदिनु है बाछाजी, स्क्र्याच नगरिदिनु। कति ठुलो हो बाछा पनि, गाई जत्रो छ यो। अनि उतापट्टि गाईहरू छन्, यतापट्टि यसलाई पुरै चाहिँ तारबारले घेरिएको छ। यहाँनिर हरियाली पनि छ, मल भएर होला कस्तो राम्रो भइरहेको छ वरिपरि। हाम्रोतिर सुक्खा सुक्खा छ। यहाँ यिनीहरूलाई पनि रहर लाग्यो होला हामीलाई देखेर, वरिपरि आएर उनीहरूले हामीलाई देखेर अचम्म मानिरहेछन्।
हामी यिनीहरूलाई देखेर अचम्म मानिरहेको छौँ। एउटा एमेजिङ माहौल बनिरहेको छ आदरणीय दर्शकवृन्द। अनि उहाँ चाहिँ मल लोड गर्दै हुनुहुन्छ। के थाक्नुभयो मम्मी? बुढी थाक्यौ क्या हो? छिटो गर, ढिलो भयो। ऊ सानो बाबुले चाहिँ यो एनिमल्ससँग खेल्ने चान्स पाउनु भएको छ मजाले। ल उनीहरू हाम्रो कारलाई त किस गरिरहेछन्, उनीहरू अचम्म मानिरहेछन्। अब मान्छेको कमै उपस्थिति हुने भएर होला यहाँ इमेजिङ भ्यू छ।
सबै आइगयो अब। ठुलो पनि आइगयो, ठुलो पनि आइगयो खानु। अब कारै उठाइदिन्छु नि क्या अब।
ए
जे फाँच्न लागियो अब कारले सिङले। के भयो त अब? मार्छ नि ड्याडी,
मार्दैनन्, मार्दैनन्, मार्दैन।
मार्छ नि।
मार्ने भए तिनीहरू पहिले भनिहाल्छन्, यिनीहरूले हान्दैन होला यिनीहरूले। कन्याइदेऊ न, कन्याइदेऊ, यसरी कन्याइदेऊ न।
ल भयो त अब माया गर्ने, यहाँ मान्छे काम गर्न आएको मान्छे यहाँ माया गर्न लाग्यो होला त।
स्लो डाउन, स्लो डाउन सानो, slow down, do not run and then. ए माया गरिरहेको यिनीहरूले, हेर यति माया गर्छ यस्तो प्राणीहरूले मान्छेहरूलाई। एमेजिङ यो। अब हामी लोड गर्नु पऱ्यो, यिनीहरूसँग माया गरेर कहाँ होला।
मल लोड गर्नु पऱ्यो, यहाँ हामीलाई ढिलो भयो, यहाँ ढिलो भयो, ढिलो ड्याडी।
ल हामीलाई ढिलो भयो, हामीलाई लोड गर्न दिनु पऱ्यो।
अब डराउने भागेँ,
नै हामी यस्तो हडबड गऱ्यो भने यिनीहरू चाहिँ डराउँछ क्या।
डरेपछि डराउँदछन्।
ल लोड गर सानो, लोड गर, अब जानुपर्छ छिट्टो। ल ल ल ल ल।
ल हेर्नुहोस् गाइज, आज यहाँ बाउ छोराले मल हाल्दै हुनुहुन्छ ब्यागमा।
तिमी चाहिँ भिडियो बनाउने, तिमी क्यामेराम्यान।
अब म भिडियो बनाउँदैछु, मलाई भिडियो बनाउन लगाउनु भएको छ। अब
के दर्शकहरूलाई के भन्न चाहन्छौ त त्यो बाट भिडियो मार्फत?
दर्शकहरूलाई अब कसरी मल हाल्नुहुन्छ हेर्नुहोस्, यहाँ गौमाताले यहाँ माया गर्दै हुनुहुन्छ।
ल अब यहाँ बुढीलाई हाल भनेको यहाँ खालि यता र उता लड्याङ तड्याङ मात्र गर्ने, आफू छोराले पनि हाल्न दिँदैन। ऊ अब बेल चाहिँ आफू हाल्छ। ल
मान्छे देखेपछि माया
त्यो भिडियो क्लिक गरेको छ कि त्यसै सोचेको छ? ल अब भयो मम्मी।
के भयो नि त।
ल अलिकति गाडीमा राख्न लागेको बनाउन,
ल हेर्नुहोस् गाइज, यहाँ लोड गरेर पनि कारमा हालिराख्नु भएको छ।
गाडीमा लोड
अनि यहाँ गौमाता,
त्यसमा होइन यसमा हाल्नुपर्छ अरे।
यहाँ गौमाताजीले अलिकति यहाँ डिस्टर्ब गरेर उहाँहरूले रमाइलो मान्नु भएको छ।
ल ल ल भयो अब मम्मी,
त्यो यहाँ मान्छे देख्दाखेरि
ल भयो अब काम गरौँ।
एकदम रमाइलो मानेर हाम्रो पछि पछि आइरहनु।
त्यो होइन सानो, त्यो ठिक छैन। त्यो मल लोड गर्दा गर्दा आदरणीय दर्शक यहाँ राति पनि भइसक्यो। यहाँ चाहिँ आहा नाइट भ्यू पनि कस्तो दामी आइरहेछ। राति भइसक्यो, अब हामी घर जाने तयारीमा छौँ। हेरौँ।
ल बर्बाद भयो, आउँछौँ।
ल आऊ सानो। ऊ सानो यो मलको थुप्रोमा चाहिँ माउन्टेन क्लाइम्बिङ गरिरहेछ। कति अग्लो थुप्रो छ यहाँ। ल सानो आऊ जाउँ, अब घर जाने बेला भयो, राति भइसक्यो हेर त। ओ बच्चाहरूको ताल जहाँ गयो नि यस्तै हो। अब जाउँ भनेको आउँदैन, अघि बिरालोसँग खेल्दा खेल्दा पनि हैरान बनायो। ल आऊ आऊ छोरी अब जाउँ। ल मम्मी कारमा बसिसक्नु भयो हेर त। आऊ आऊ, अब हामी घर जाने तयारीमा छौँ आदरणीय दर्शकवृन्द। यस्तो अँध्यारो सुनसान रात भइसक्यो। मल लोड गर्दा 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 एक गाडी पुरा लोड गरियो, थकाइ पनि लाग्यो। अब यहाँको बाटो यस्तो छ, यो मल लोड गर्ने ठाउँबाट हामी फर्केर अब यो काउ फार्मबाट पनि हामी बाहिर निस्किन्छौँ होला भन्ने हामीलाई लागिरहेको छ। घर फर्किने क्रममा बाटोमा छौँ, रात परिसक्यो, कतिखेर घर पुगिन्छ आज कस्तो लाग्यो? स्टिल बाटोमा छौँ आदरणीय दर्शकवृन्द। हजुरलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। झिलिमिली झिलिमिली कौहाता। फाइनल्ली घरमा पुगियो गाइज। अब चाहिँ यो मललाई चाहिँ अनलोड गर्नु पर्यो, फेरि गाडीबाट अनलोड गर्नु पर्यो। त्यो चाहिँ ढाडिएर बसाएको छ भित्र, स्मेल आएर भित्र गाह्रो पनि भयो एकछिन त, चिसोले गर्दा खासै त्यति केही फरक भएन।
पानी थियो।
ल मम्मी अब यसलाई अनलोड गरौँ अब। ल
Go other side सानो।
ल अब मल ल्याएर यहाँ चाहिँ थुपार्ने काम भयो।
भोलि चाहिँ बारीमा हाल्नु पर्ला। तपाईँहरूलाई पनि यस्तै मल चाहिन्छ भने त्यही ठाउँ, त्यही लोकेसनमा जानु होला। Thank you for watching. Bye bye.